का प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यस छात्रवृत्ति कार्यक्रम समितिका सदस्य, समाजसेवी, संस्थापक परिवारका सदस्य श्रीमती लक्ष्मी हाडा श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका निम्ति म यस समितिका सदस्य समाजसेवी श्री महेन्द्र जालानज्यूलाई पनि म डायसमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणका निम्ति म शिक्षासेवीको तर्फबाट यस समितिमा रहनुभएका श्री मोहन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि र यस कार्यक्रममा उपस्थित हुनुभएका परिवारका अन्य ज्येष्ठ सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्राध्यापकज्यूहरू, शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनी लगायत अभिभावकज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
हाम्रो पूर्वज सुब्बा रत्नप्रसाद श्रेष्ठका सन्ततिका सबभन्दा अहिलेको ज्येष्ठ हाम्रो अभिभावक श्रीमती सरला कास्तेज्यू, हाम्रो अर्को अभिभावक श्री श्याम गोविन्दज्यू, त्यस्तै हाम्रो अर्को अभिभावक श्री कृष्णप्रसाद श्रेष्ठज्यू, देशमा आसीन श्री भागवत प्रसाद श्रेष्ठ स्मृति छात्रवृत्ति कार्यक्रम व्यवस्थापन समितिका सदस्यज्यूहरू महेन्द्र जालानज्यू, मोहन श्रेष्ठज्यू, गौरव सञ्जेलज्यू एवं श्रीमती लक्ष्मी हाडाज्यू, यस कार्यक्रममा पाल्नुभएका विभिन्न विद्यालयका शिक्षकज्यूहरू, शैक्षिक सामग्री प्राप्त गर्ने छात्राहरूका अभिभावकज्यूहरू, आजको कार्यक्रम सफल बनाउन तथा मेरो हौसला बढाउन पाल्नुभएका मेरा अभिभावकज्यूहरू, छात्रवृत्ति प्राप्त गर्ने प्यारा छात्राहरू, यहाँहरू सबैलाई मेरो नमस्कार छ र आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यो सोच कहाँबाट आयो भन्दाखेरि सबैभन्दा पहिला हरेक व्यक्तिले समाजमा केही न केही समाजसेवा गर्नैपर्छ भन्ने एउटा सोच, मान्छे भएपछि केही न केही समाजसेवा गर्नैपर्छ भन्ने सोच, त्यही हिसाबले हामी पनि केही गरौँ भन्ने सोच्दाखेरि शिक्षा एउटा राम्रो क्षेत्र हुनसक्छ भन्ने एउटा विचार आएको हो। अनि एउटा विचार के आयो भने विपन्नताका कारणले कसैको पढाइ बिग्रिनु हुँदैन भन्ने सोच हुँदाखेरि अब हामीले सबैजनालाई सहयोग गर्न नसके तापनि यथासम्भव गर्न सकिन्छ भन्ने हिसाबले यो सोच के हो भने पढाइमा अब्बल भएको भन्दा पनि आर्थिक अवस्थाको कारणले नै पढाइ यदि बिग्रिन्छ भने यस्ता विद्यार्थीहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने सोच राखेर यो कार्यक्रम अगाडि सारिएको हो। 2079 सालमा यो सोच राखियो। 80देखि हामीले सुरु गऱ्यौँ। 2080मा हामीले सुरु गर्दाखेरि 10जना विद्यार्थी मात्रै राखेका थियौँ। त्यसपछि अलिकति हाम्रो हौसला पनि बढ्यो, हामीलाई राम्रो पनि लाग्यो, खुसी पनि लाग्यो। त्यसपछि हामीले 81 सालमा त्यसलाई 25जना विद्यार्थी गऱ्यौँ। हाम्रो अझै हौसला बढ्यो। गएको सालदेखि हामीले 50जना सामुदायिक विद्यालयका दुई दुईजना गरेर 50जना भनेको छौँ, तर यसपटक जम्मा 48जनाले पाउने भएका छन्। अब छात्रा नै किन, छात्र किन होइन भन्ने हो भने हाम्रो समाजमा अझै पनि छोरीलाई भन्दा पनि छोरालाई बढी पढाउने सोच छ। त्यसकारण त्यस्तो होइन, छोरा मात्रै होइन छोरीले पनि पढाउनुपर्छ भन्ने सोच राखेर यो चाहिँ हामीले छात्रालाई नै ताकेर सोचेर यो कार्यक्रम राखेको हो। आजको कार्यक्रम सफल पार्नुमा यो समितिका 5जना व्यक्तिहरूलाई मैले चिनाउनु जरुरी छ। त्यसकारण म उहाँहरूको नाम लिन्छु, उहाँहरूले आफ्नो चिना दिनुहुन्छ। श्री महेन्द्र जालानज्यू, श्री मोहन श्रेष्ठज्यू, श्री गौरव सञ्जेलज्यू तथा मेरी धर्मपत्नी श्रीमती लक्ष्मी हाडा श्रेष्ठज्यू। हाम्रो बुझाइ के हो भने विद्यार्थी यदि पढाइमा अब्बल भयो भने त्यो विद्यार्थीलाई धेरैतिरबाट सहयोग प्राप्त हुन्छ भन्ने बुझाइ हो।
त्यसकारण हामीले हाम्रो कार्यक्रममा अब्बल विद्यार्थी अथवा विद्यार्थीलाई अब्बल हुनुपर्छ भनेर सोचेको होइनौँ। हाम्रो लागि केवल अब्बल भन्दा पनि आर्थिक स्थिति हो। कसैको पढाइ यथासम्भव रोकिनुहुन्न, अलिकति सपोर्ट गरेर यदि कोही पढ्न सक्छन् भने त्यो गर्नु खोजेको थियो। यद्यपि सबैजनाले सक्दै सक्दैनौँ र सबै आवश्यकता पुरा गर्ने कोसिस गरेको पनि होइन, त्यो सम्भव पनि छैन। हामीले यस वर्ष विद्यार्थीहरूलाई वितरण गर्ने सामानहरू यस प्रकार छ। कक्षा 6 र 7 का विद्यार्थीहरू आज 22 जना छन्। उनीहरूलाई कापी 120 पानाको 12वटा, बल पेन 20वटा, ज्योमेट्री बक्स एउटा, स्कुल ड्रेस नयाँ विद्यार्थीलाई बिजोडी वर्ष पहिलो वर्ष तेस्रो वर्षलाई 2 सेट र जोडी वर्ष दोस्रो वर्ष चौथो वर्षलाई 1 सेट, कपडाको जुत्ता 1 जोर, मोजा 6 जोर, स्कुल ब्याग गएको साल हामीले सबैलाई दिएको हुनाले यो साल हामीले नयाँ विद्यार्थीमा दिएको छौँ। कक्षा 8 देखि 10 का विद्यार्थीहरूलाई कापी 200 पानाको 12वटा, बल पेन 20वटा, ज्योमेट्री बक्स एउटा, स्कुल ड्रेस अघि जस्तै 2 सेट र 1 सेट, कपडाको जुत्ता एक जोर, मोजा 6 जोर, स्कुल ब्याग नयाँ विद्यार्थीलाई मात्रै र साइन्टिफिक क्यालकुलेटर कक्षा 9 र 10 को लागि भनेर लाई मात्रै राखेका छौँ। स्कुल ड्रेसको लागि हाम्रो एउटा सदस्य, हाम्रो यो व्यवस्थापन समितिका सदस्य महेन्द्र जालानज्यूको भानुचोक अघि माथितिर पसल छ, त्यहाँ जानुपर्ने हुन्छ। त्यो अहिले त्यसको बारेमा अलिकति बताउँला। विद्यालयहरूलाई चाहिँ हाम्रो अहिलेसम्मको यो 4 वर्षको अनुभवले के सिकाएको छ हामीलाई, स्कुलका प्रधान अध्यापकज्यूहरू धेरै व्यस्त हुनुभएको कारणले त्यो हाम्रो ग्रुप च्याट छ एउटा, यहाँ वाट्सएपमा एउटा ग्रुप च्याट छ, कति प्रधान अध्यापकज्यूहरूले त्यो हेर्नु पनि भ्याउनुहुँदो रहेछ। त्यसकारण यो लगभग 1.5-2 महिना अगाडिदेखि हामीले यो निरन्तर ल अब बेला भयो, अब बच्चाको रिजल्ट दिनुहोस् भन्दाखेरि जतिसुकै जे नै कार्यक्रम राखे पनि स्कुलले रुचि राख्दैन भने, छात्राले पनि इन्ट्रेस्ट राख्दैन भने, सहभागी भइदिएन भने त कुनै पनि कार्यक्रम सफल हुँदैन। त्यसकारण आज सम्पूर्ण स्कुलहरू र विद्यार्थीहरू जसले रुचि राखेर जसले सहभागी भइदिनु भयो, सम्पूर्ण स्कुलका प्रधानाध्यापक तथा शिक्षकहरू र विद्यार्थीहरू र विद्यार्थीको अभिभावकप्रति म कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम सफल पार्न सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
छात्रवृत्ति कार्यक्रमका संस्थापक प्राध्यापक डाक्टर विक्रम प्रसाद श्रेष्ठज्यू, आदरणीय महानुभावहरू, भर्खरै यहाँले सुनिहाल्नुभयो हाम्रा संस्थापक डाक्टर विक्रम प्रसाद श्रेष्ठज्यूले यो शैक्षिक सामग्री वितरण कार्यक्रम सुरुवात गर्नुको सोच र त्यसको सुरुवाती समयदेखि हालसम्म हामीले के के गर्दै आइरहेका छौँ र अब के गर्दैछौँ भन्ने कुरा पनि बताउनु भएछ। निस्वार्थ भावले ठुलो नभए पनि सानै सहयोगले पनि कसैलाई निकै ठुलो मद्दत पुग्न सक्छ भन्ने सामाजिक भावनाले ओतप्रोत भएर गरेको यो कार्यक्रम हो। त्यस कारणले सहयोग भनेको आर्थिक पनि हुनसक्छ, भौतिक पनि हुनसक्छ, नैतिक पनि हुनसक्छ। कतिपय अवस्थामा मानसिक रूपमा पनि मानिसलाई सहयोग गर्दाखेरि निकै ठुलो सहयोग अथवा मद्दत पुग्न सक्छ। सहयोग भनेको कुनै पनि ठ्यालो सानो ठुलो हुँदैन, त्यसको कुनै तौल हुँदैन। त्यस कारणले गर्दा पनि यसलाई महत्त्वपूर्ण छ भन्ने कुरा हामीले लिएका छौँ र यो सानो भए तापनि निस्वार्थ भावले गरिएको सहयोगले पक्कै पनि कसै न कसैलाई निकै केही हदसम्म हौसला, उत्साह र चाहिँ मद्दत मिलेको छ भन्ने कुरा भावना उहाँले राख्नुभएको छ।
एउटा सानो हौसलाले उसलाई जीवन निर्माण गर्नका लागि महत्त्वपूर्ण टेवा पुग्नेछ, यसमा हामी दुई मत छैनौँ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा उनीहरूको हात अगाडि बढिहोस्। अझ हाम्रो धेरै दुर्गम धरानका दुर्गम क्षेत्रहरू छन्, जस्तै सम्यक शिक्षा आधारभूत विद्यालय, म 2 वर्ष भयो त्यहाँ कार्यरत भएको, त्यहाँ जाँदै गर्दाखेरि त्यस स्कुलको स्थापक संस्था
सहयोगीहरू, यस कार्यक्रमका सदस्यहरू, श्याम गोविन्द श्रेष्ठ मेरो भान्जा, कृष्ण प्रसाद श्रेष्ठ भतिजो, रेवा श्रेष्ठ, सबै मेरो आदरणीय सम्धिज्यूहरू, भतिजीहरू, भतिजाहरू र विद्यार्थी भाइ बहिनीहरू सबैजना र स्कुलबाट पाल्नुभएका शिक्षक शिक्षिका, दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो महत्त्वपूर्ण कार्यक्रममा म उपस्थित भएर दुई शब्द यहाँ व्यक्त गर्नु समय दिनुभएकोमा म आयोजक समितिलाई धेरै धेरै सर्वप्रथम त धन्यवाद नै ज्ञापन गर्दछु। हेर्दाखेरि त वास्तवमा यो सानो कार्यक्रम जस्तो छ, केही होइन। विद्यार्थीहरूलाई अलिकति सहयोग गर्ने, विद्यार्थीहरूलाई अलिकति सहयोगबाट यसो धकेल्दाखेरि तिनीहरू अलिकति अगाडि पुग्न सक्छ कि, अलिकति अग्रणी हुन सक्छ कि, हामी आशावादी भएर बसेका छौँ। यति सानो सहयोगको यति भव्य कार्यक्रम राखेको छ, यसलाई हामीले सानो सहयोगको रूपमा मात्रै नलिउँ। यो सानो सहयोग भनेको तृण भनिकन भनेको तृण भनेको सानो कुरो हो, तर तृणले कतिसम्म अगाडि घचेट्न सक्छ भन्ने कुरा हामी सबैलाई नै थाहा छ। यो कार्यक्रममा उपस्थित भएर, यो कार्यक्रममा सहयोगी भएर कार्यक्रमलाई सफलतापूर्वक सहयोग गरिदिनु भएकोमा यहाँहरू विद्यालयहरू, विद्यालयका अभिभावकहरू, विद्यालयका शिक्षक शिक्षिकाहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई म धेरै धेरै धन्यवाद। र
राधा मगर, राधा छ, राधा हो, नाम के? अनुष्का बोलाएको छ नि त, बोलाएको मात्रै आउने। स्पर्श लिम्बू, स्पर्श लिम्बू छ। आयुषा मगर, सानिबा कुलुङ हो, सानिबा हो, नाम के हो?
सानिबा कुलुङ सर। सानिबा हो सर। हो।
सानिबा। पासाङ डिकी शेर्पा, पासाङ डिकी शेर्पा हो, पासाङ कुमार, मनिका कुमारी देव, नम्रता कठेत, नम्रता कठेत, रिधिमा पाँचकोटी, रिधिमा, लक्ष्मी कार्की, भारती चौधरी, अबिगेल राई, जेनिसा खड्का, जेनिसा छ, जेनिसा छ, मानुषी राई, मानुषी राई हो, विनिता थापा, विनिता थापा, मेलिसा लिम्बू, मेलिसा छ, जेनिसा मगर, रेजिमा राई, रेजिमा राई, तिमी के हो?
नानी यसरी राख्नु चाहिँ अब एक लाइन कुर्सीमा ठिक छ कि?
वाणिज्य सङ्घ धरान 1 मा एउटा शैक्षिक सामग्री वितरण कार्यक्रम रहेको छ। यो कार्यक्रम वास्तवमा विद्यार्थीहरूको लागि एउटा सुनमा सुगन्ध हो। विद्यार्थीहरू एउटा सैद्धान्तिक ज्ञानले मात्र पूर्ण हुँदैनन्। विद्यार्थीहरूलाई पूर्णता दिनका लागि र शिक्षणलाई र सिकाइलाई पारदर्शी बनाउनका लागि विभिन्न शैक्षिक सामग्रीहरू र हौसलाहरूको आवश्यकता पर्दछ। र यहाँ यो भगत प्रसाद श्रेष्ठ छात्रवृत्ति कार्यक्रमले एउटा विद्यार्थीहरूलाई, छात्राहरूलाई, विशेष गरी छात्राहरूलाई एउटा हौसला दिने अभिप्रायले स्थापना भएको कोषले पक्कै पनि जुन एउटा गरिब तथा जेहेन्दार विद्यार्थी बहिनीहरूलाई पक्कै पनि हौसला दिनेछ, प्रेरणा।